नमो नारायणाय। समादरणीय सज्जन वृन्द, के तपाईले सोच्नु भएको छ हामी किन सधैँ सुखी रहन सक्दैनौँ? हाम्रो मन यति विघ्न किन चञ्चल भइरहेको छ? आउनुहोस्, आद्यगुरु शंकराचार्यले प्रतिपादन गर्नुभएको, उहाँले रचना गर्नुभएको महान ग्रन्थ तत्त्वबोधमा भनिएको छ, यदि हामी सत्यको खोजी गरिरहेका छौँ, यदि हामी वास्तविक सुख प्राप्त गर्नका लागि लालायित भइरहेका छौँ, यदि हामी मोक्षको बाटोमा लाग्न चाहन्छौँ भने सज्जन, हामीमा चार योग्यता हुनु आवश्यक छ, जसलाई साधनचतुष्टय भनिन्छ। आजको भिडियोमा हामी ती चार योग्यता के के हुन् र ती चार योग्यताले हाम्रो जीवन कसरी बदल्छन् भन्ने बारे विशेष चर्चा गर्न गइरहेका छौँ सज्जन। ती चार योग्यता मध्येको पहिलो नित्यानित्य वस्तु विवेकः भन्ने सूत्र रहेको छ सज्जन। नित्य र अनित्यलाई हामीले वास्तविक जान्नुपर्छ। नित्य भन्नाले हामीले सच्चित आनन्द जो परम ब्रह्म हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, जो अविनाशी हुनुहुन्छ, जसको कहिल्यै परिवर्तन हुँदैन, जो अटल अजर र अमर हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। जो यो संसार परिवर्तनशील छ, यो प्रकृति परिवर्तनशील छ, यो शरीर पनि परिवर्तनशील छ। यो शरीर बाल्य अवस्था, युवा अवस्था, प्रौढ अवस्था, वृद्ध अवस्था भनेपछि त यो परिवर्तनशील छ। हामीमा कुनै बेला हाम्रो यो कपाल आदि पनि कालो कालो हुन्थ्यो भने वृद्धावस्था लाग्दै गर्दा हाम्रो श्वेत हुन थाल्छ। यो परिवर्तनशील छ। भन्नुको तात्पर्य के हो त भन्दा परिवर्तनशील वस्तुहरू सबै नै के हो त भन्दा अनित्य हो। जो अनित्य वस्तु छ नि त्यो असत्य हो, त्यो सदा रहिरहँदैन। ब्रह्म सत्यम जगन मिथ्या भनेर ब्रह्मसूत्रमा भगवान आद्यगुरु शंकराचार्यले प्रतिपादन गर्नुभएको छ सज्जन। वास्तविक यो आत्मा नै अजर अमर छ, यो नै स्थिर हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीले यो शरीर म होइन भन्ने कुरा बुझ्नुपर्छ भनेर आद्यगुरु शंकराचार्यले भन्नुभएको छ। ती साधनचतुष्टय बुझ्दै गर्दा पहिलो नम्बरमा हामीले नित्य र अनित्यको बारेमा विशेष जानकारी हासिल गर्नुपर्छ सज्जन। नित्य भनेको के हो, अनित्य भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। जस्तै यो शरीर अनित्य हो, यो पुरै ब्रह्माण्ड आदि अनित्य हो भने परमात्मा मात्र नित्य हुनुहुन्छ। जो परमात्माबाट अंशको रूपले यत्र तत्र सर्वत्र जस्तै हामी छौँ, जीवमा हुनुहुन्छ, उहाँ मात्र अजर अमर हुनुहुन्छ। जस्तै आत्माको रूपले उहाँ विराजमान हुनुहुन्छ नि त हामीमा, उहाँ आत्माको रूपले विराजमान हुनुहुन्छ भने उहाँ मात्र अजर अमर हो। यो अरू त सबै दृश्यमान जति जे छ यो सबै अनित्य छ सज्जन। जो क्षणभङ्गुर छ, यो कुनै दिन यो सबै नाश भएर जान्छ। यो पहिलो नम्बरमा हामी चार योग्यताको बारेमा हामी बुझ्दैछौँ सज्जन। जस्तै हामीले पहिलो नम्बरमा हामीले बुझ्यौँ नित्य र अनित्य, नित्य के हो अनित्य के हो भन्ने कुरा जानकारी हासिल गर्यौँ। अब दोस्रो नम्बरमा इहा मूत्रार्थ फल भोग विराग भन्नुहुन्छ। इह भनेको यो संसार, संसारबाट पनि वैराग्य हुनु, अनि अमूत्र भनेको परलोक स्वर्गलोक आदिको चाहना नराख्नु सज्जन। हेर्नुहोस्, वैराग्य हुनु भनेको घरबार सबै त्यागेर जङ्गलमा गएर बस्नु भन्नुभएको होइन सज्जन। जङ्गलमा गएर बस्दैखेरि वैराग्य प्राप्त हुने होइन। आद्यगुरु शंकराचार्य के भन्दै हुनुहुन्छ भने यदि हामी आसक्ति गर्दैछौँ केही कुरामा, हेर्नुहोस् यो संसारदेखि हामी आसक्ति गरिरहेका छौँ, हामीलाई कुनै चिज नभई हुँदैन नि सज्जन। जस्तै कुनै चिजमा हाम्रो, कुनै वस्तुमा हाम्रो लत बसेको छ, यदि स्त्रीमा लत बसेको होस्, यदि पुरुषमा लत बसेको होस्, यदि कुनै वस्तुमा लत बसेको होस्, कुनै खानपानमा लत बसेको होस्, यदि हामी त्यो भएन भने तनाव हुन्छ भने, यदि हाम्रो मन चञ्चल हुन्छ, स्थिर हुँदैन भने हामीले बुझ्नुपर्छ सज्जन, हामी यो संसारमा धेरै आसक्ति गर्न थाल्यौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। आद्यगुरु शङ्कराचार्यले के भन्नुहुन्छ भने यदि हामीमा आसक्ति छ भने त्यो हामीले त्याग्नुपर्छ भन्नुहुन्छ सज्जन। इहा मूत्रार्थ फल भोग विराग भन्नुको तात्पर्य यो संसारदेखि वैराग्य बन, तिमी यो संसारमा लगाव नगर, आसक्ति नगर, तिमी जीवनयापन गर, जो आवश्यकता छ त्यो पूर्ण गर, पुरा गर, जुन अनावश्यक कुराहरूमा तिमी आफ्नो मन नलगाऊ भन्नुहुन्छ। हेर्नुहोस्, हामी कति आसक्ति भइरहेका छौँ। यदि हामीमा मोबाइलको हामीलाई लत बसेको छ भने हामी मोबाइल पाएनौँ भने हामी कति तनावमा जान्छौँ। आजकल त हामीलाई इन्टरनेटको पनि हामीलाई लत बसेको छ सज्जन। यदि हामीले इन्टरनेट पाएनौँ भने पनि हामी कति तनावमा जान्छौँ, हाम्रो मन अशान्त हुन थाल्छ। यस्तै खानपान आदिदेखि हामीलाई त्यस्तो व्यवहार आदिदेखि हामीलाई लत बसेको छ भने पक्कै पनि त्यसमा आसक्ति गर्नु हुँदैन। भयो भने ठिकै छ, भएन भने पनि ठिकै छ भन्ने भाव हामीमा हुनुपर्छ। आद्यगुरु शङ्कराचार्यले यही भन्नुहुन्छ, यदि हामी स्वर्गको चाहना राखेर यहाँ ठुल्ठुला यज्ञ यज्ञादि गर्दैछौँ भने पनि त्यो व्यर्थै हो भन्दै हुनुहुन्छ सज्जन। त्यो त्याग गर्नुपर्छ, त्यो आसक्तिबाट पनि त्याग गरेर यदि जीवनयापन गर्यौँ भने सज्जन, अनि मात्र हामी वास्तविक सत्यको खोजी गर्न सक्छौँ, वास्तविक सुख अनि मात्र हामीले प्राप्त गर्न सक्छौँ भन्दै हुनुहुन्छ। अर्को तेस्रो नम्बरमा छ समाधि षट् सम्पत्ति। हेर्नुहोस्, सम दम यी भए उपरति अनि तितिक्षा श्रद्धा र समाधानम। हेर्नुहोस्, यी षट् सम्पत्ति छन् सज्जन, यी पनि हामीमा हुनुपर्छ। सम भन्ने बित्तिकै हामीले मनलाई कसरी बाँधेर राखेका छौँ। तपाईँ हाम्रो मन कति चञ्चल छ सज्जन। यदि हामीले त्यो साधनचतुष्टय हामीमा उतार्ने कोसिस हामी गर्दैछौँ भने पक्कै पनि हामीले सम षट् सम्पत्ति हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। सम भन्ने बित्तिकै हामीले मनलाई कसरी आफ्नो वशमा राखिरहेका छौँ, हामीले मनले भनेका कुरा गरिरहेका छौँ कि? यदि मनले भनेको कुरा बुद्धि विवेक नपुर्याइकन हामीले केही कुरा गर्दैछौँ कि, त्यो चञ्चल भएको मनलाई हामीले स्थिर राख्नुपर्छ भन्नुहुन्छ। सम अनि दम, दम भनेको हाम्रा इन्द्रियहरूलाई पनि हामीले आफ्नो वशमा राख्नुपर्छ। जस्तै यो आँखाले पनि राम्रै मात्रै हेर्न चाहन्छ, यो कानले पनि राम्रै मात्रै सुन्न चाहन्छ सज्जन, यो जिब्रोले पनि त्यस्तै त्यस्तै प्रकारका अखाद्य वस्तु पनि खान चाहन्छ। यसरी यो इन्द्रियहरूले भनेका कुराहरू यदि गर्न थाल्यौँ, बुद्धि विवेक प्रयोग नगरिकन हामीले गर्न थाल्यौँ भने पक्कै पनि त्यो साधनचतुष्टय भएन सज्जन। आद्यगुरु शङ्कराचार्य भन्दै हुनुहुन्छ, तिमीले यदि साधनचतुष्टय गर्दैछौ भने तीन नम्बरको समाधि षट्क सम्पत्ति जुन छ, सम भनेको मन पनि आफ्नो वशमा राख्नुपर्छ अनि इन्द्रियहरूलाई पनि वशमा राख्नुपर्छ सज्जन। अर्को कुरा हेर्नु, उपरति, जस्तै संसार आदिदेखि विरक्त हुनु, संसार आदिदेखि अघाउनु अनि अन्तर्मुखी हुनु, स्वधर्ममा लाग्नु सज्जन, आत्मामा स्थित हुन खोज्नु, आत्माको स्वभाव पहिचान गर्नु। जस्तै हामी यो शरीरको स्वभावमा हामी यदि हिँडिरहेका छौँ भने त्यो भएन, उपरति भएन। यदि हामी आत्माको स्वभावमा हामी जिउन थाल्यौँ, आत्माले भनेका कुरा हामी मान्न थाल्यौँ भने वास्तविक त्यो उपरति हो। यो अनित्यले भनेका कुराहरू हामी यदि मान्दैछौँ भने त्यो उपरति भएन। यदि नित्यले भनेको कुरा हामी मान्दैछौँ भने त्यसलाई उपरति भनिन्छ सज्जन।
आफ्नो अन्तर्मुखी हुनु, आफ्नो जीवनमा झाँक्नु, आफ्नो स्वभावमा फर्किनुलाई के भनिन्छ त भन्दा उपरति भनिन्छ। अर्को कुरा तितिक्षा सज्जन। हेर्नुहोस्, हामी त कतै गयौँ र अपमान भयो भने कति दुःखी हुन्छौँ है। अनि कसैले कुनै सभा समारोहमा अत्याधिक बढाइ चढाइ गरेर तपाईँको मान सम्मान गरे भने तपाईँ कति खुसी बन्नुहुन्छ। तर आद्यगुरु शंकराचार्य के भन्दै हुनुहुन्छ भने सावधान, तपाईँ अत्याधिक खुसी हुनु पनि हुँदैन र अत्याधिक दुखी हुनु हुँदैन भन्दै हुनुहुन्छ। तितिक्षा भनेकै त्यही हो। यदि तपाईलाई अत्याधिक चिसो लागिरहेको छ भने त्यो तपाईँ त्यसमा मन नलगाउनु। यदि अत्याधिक गर्मी भएको छ भने पनि त्यसमा मन नलगाउनु। तपाईँ शान्त हुनु भन्नुहुन्छ। मान र अपमानमा सहज हुनु, शान्त भइरहनु, आफ्नो मनलाई विचलित नपार्नु भन्नुहुन्छ, जसलाई तितिक्षा भनिन्छ सज्जन। सुखे दुःखे समय कृत्वा लाभ लाभौ जया जयौ। हेर्नुहोस्, भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ अर्जुनलाई, सुख दुःखमा समान हुनु र जय र पराजयमा समान हुनु नै त्यो धीर पुरुषको नाम हो सज्जन। त्यो नै व्यवस्थित हो भन्नुहुन्छ सज्जन। तितिक्षा, जो सुख र दुःखमा समान हुनु, जो जाडो र गर्मीमा पनि समान हुनु, मान र अपमानमा पनि समान हुनु। कसैले केही कुरा तपाईलाई केही कुरा दियो, दिएपछि तपाईँ धेरै प्रसन्न हुनुभयो सज्जन, धेरै प्रसन्न। कसैले तपाईलाई 1000 दियो, तपाईँ धेरै खुसी हुनुभयो, तर वास्तवमा तपाईँको त्यो 1000 होइन। तर भोलिपल्ट तपाईँको त्यो 1000 हरायो भने फेरि दुःखी हुनुभयो। भन्नुको तात्पर्य के हो भने सज्जन, न तपाईँको त्यो 1000 थियो, तर व्यर्थमै तपाईँ सुखी पनि हुनुभयो, दुखी पनि हुनुभयो। आद्यगुरु शंकराचार्य यसैलाई भन्दै हुनुहुन्छ, तितिक्षा, यदि तिमी अत्याधिक सुखी पनि नबन, अत्याधिक दुःख पनि दुखी पनि नबन। किन त भन्दा समान भइराख, किनभने त्यो वस्तुले तिमीलाई पीडा पुर्याउन सक्छ, तिमीलाई त्यो वस्तुले तनावमा लान सक्छ। यही संसारमा हामीले केही कुरा प्राप्त गर्छौँ, यही संसारमा हामी गुमाउँछौँ, यो शरीर त हाम्रो आफ्नो होइन भनेर आद्यगुरु शंकराचार्यले साधनचतुष्टयमा भन्दै हुनुहुन्छ। समाधि षट्क सम्पत्तिमा तितिक्षाको बारेमा चर्चा गर्दै हुनुहुन्छ। तेस्रो नम्बरको समाधि षट सम्पत्ति छ। त्यसमा शमको कुरा गरिसक्यौँ हामीले, दमको कुरा पनि गऱ्यौँ, अनि उपरतिको बारेमा पनि हामीले चर्चा गऱ्यौँ, अहिले तितिक्षाको बारेमा गऱ्यौँ। अब श्रद्धा र समाधानको बारेमा विशेष चर्चा गर्नेछौँ सज्जन। श्रद्धा हेर्नुहोस्, हामी कुनै ग्रन्थ आदि पढ्दैछौँ भने त्यसमा श्रद्धा भएन भने हामीलाई त्यो पढ्नका लागि मन लाग्दैन। यदि हामी परमात्मा साक्षात्कार गर्न खोज्दैछौँ, यदि आत्मा हामी साक्षात्कार गर्न खोज्दैछौँ, हामी सत्य बाटो पहिचान गर्न खोज्दैछौँ, हामी स्थिर सुख खोज्दैछौँ भने पक्कै पनि हामीले त्यसमा श्रद्धा राख्नुपर्छ र श्रुति स्मृतिले भनेको कुरा हामीले विश्वास गर्नुपर्छ सज्जन। जब हामीले श्रद्धा गर्यौँ भने अनि मात्र हाम्रो मन पनि स्थिर हुन्छ, बुद्धिले पनि अनि खोज तलास गर्न थाल्छ सज्जन। त्यो श्रद्धा हामीमा हुनुपर्छ। अर्को कुरा गर्दै हुनुहुन्छ समाधानम। हेर्नु, अनि मनलाई एकाग्र चित्त पारेर राख्नुपर्छ। यो मनलाई एकाग्रतामा लानुपर्छ। एउटै परब्रह्मको बारेमा चिन्तन गर्नुपर्छ सज्जन, न कि अनेकौंको बारेमा चिन्तन गर्ने, एकै तत्त्वको बारेमा चिन्तन गरिरहने एकाग्रता हुनुपर्छ आफूमा। घरि तपाईँ ध्यान गर्न बस्नुभएको छ अनि अनेकौं कुरा तपाईँको मनमा आइरहेका छन् भने त्यो एकाग्रता भएन सज्जन। समाधानम। हामीले तेस्रो नम्बरको समाधि षट्क सम्पत्ति पनि बुझ्यौँ है। अब हामी चौथो नम्बरमा हामी बुझ्दैछौँ मुमुक्षुत्वम। हेर्नुहोस्, अनि हामीमा मुमुक्षुत्व हुनुपर्छ, मोक्ष चाहना राख्नुपर्छ। मोक्ष प्राप्त गर्नका लागि हामी कतिको लालायित छौँ सज्जन। हेर्नुहोस्, ब्रह्मसूत्रमा बादरायण वेद व्यासले लेख्नु भएको छ, अथातो ब्रह्म जिज्ञासा। हेर्नुहोस्, यदि हामी जिज्ञासु छौँ भने मात्र हामी अधिकारी हुन्छौँ केही कुरा प्राप्त गर्नका लागि, नभए हामी त्यो अधिकार प्राप्त गर्दैनौँ। हेर्नुहोस्, कोही सुन्नै चाहिरहेको छैन भने तपाईँले केही कुरा भन्दै हुनुहुन्छ भने तपाईँले भनेको कुरा त्यो भनेको र नभनेको एउटै हो, किनभने उसले ग्रहणै गरेको छैन, उसले सुन्नै चाहिरहेको छैन भने तपाईँले त्यो कुरा भनेर के फाइदा? त्यो भएको हुनाले शास्त्रमा के भनिएको छ भने वास्तवमा तपाईँ मुमुक्षु हुनुहुन्छ, मोक्ष को इच्छा तपाईँले राख्नु भएको छ। कसैले केही ग्रन्थ पढ्ने इच्छा राख्दा न उसले ग्रन्थ पढ्ने हो, हैन? यदि तपाईँले जबरजस्ती कसैलाई ग्रन्थ पढाउन खोज्दै हुनुहुन्छ भने त्यो उसले पढेको र नपढेको एउटै हुन्छ सज्जन। भित्रैदेखि इच्छा जागृत भएको छ भने त्यो उसले ग्रन्थ पढ्न सक्छ, नभए उसले ग्रन्थै पढ्न सक्दैन सज्जन। किन? किनभने उसमा त्यो मुमुक्षुत्व छैन नि त, ऊ जिज्ञासु भइरहेको छैन नि त। यदि ऊ जिज्ञासु हुँदा मात्रै उसले ग्रन्थ पढ्ने हो। आद्यगुरु शंकराचार्य भन्दै हुनुहुन्छ, साधना चतुष्टयमा यदि हामीले मोक्ष प्राप्त गर्नु छ, यदि परम सुख प्राप्त गर्नु छ, सत्यको खोजी गर्नु छ भने हामी जिज्ञासु हुनुपर्छ भन्दै हुनुहुन्छ सज्जन। यिनै जिज्ञासु यी चार कुरा यदि हामीमा छ भने अनि हामी अधिकारी भयो, हामीमा त्यो अधिकार हामीलाई प्राप्त भयो, त्यो हामीलाई योग्यता प्राप्त भयो, अनि हामीले यो जीवन सहज गर्न सक्छौँ सज्जन। यदि हामीमा उहाँले भन्नुभएका कुराहरू साधनचतुष्टय, यदि चार योग्यता हामीमा हाम्रो जीवनमा उतार्न सक्यौँ भने नि सज्जन, वास्तवमा हाम्रो जीवन सहज बन्छ, हामी यो तनावबाट पनि मुक्त हुन सक्छौँ सज्जन। आजको भिडियोमा हामीले यिनै विषयमा चर्चा गर्यौँ। आगामी भिडियोमा यस्तै यस्तै भिडियो ल्याउने बाचा गर्दै र प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला, लाइक र सब्सक्राइब पनि गर्नुहोला भन्दै आजलाई म बिदा हुन्छु। जय श्री राधे।